अनि मिठो कार्यक्रम म्युजिक भिडियो रिलिज कार्यक्रमका प्रमुख अतिथि हामीसँग आइसक्नु भएको छ। त्यसैले गर्दा हामी अरू अतिथिहरूलाई कुर्दै आजको यो कार्यक्रमलाई सुरुवात गर्न गइरहेका छौँ। नेपाली साङ्गीतिक उर्वर भूमिमा गतिला कोदालाहरू बज्रिएका छन्। त्यही उर्वर भूमिमा साङ्गीतिक गुलाबका फुलहरू फुलाउन दुईवटा स्वरहरू गुन्जिएका छन्। सुरका सुगन्ध बोकेर भावका बहरहरू सजिएका छन्। मनका मौन कुनामा आशाका दीपहरू बलिरहेका छन्। नयाँ गीत, नयाँ सङ्गीत, नयाँ सन्देश र नयाँ यात्राको शुभ आरम्भ गर्न दुई सशक्त स्वरहरू एकसाथ जुटिरहेका छन्। हजुर, आजको यो छोटो कार्यक्रममा यही भनाइको साथसाथै यहाँहरू सबैजनालाई एक मुष्टमा स्वागत गर्दै अभिवादन गर्न चाहेँ र आजको यो कार्यक्रमलाई अगाडि बढाउनको लागि अनुमति चाहन्छु। म अहिलेको लागि तपाईँहरूकै कार्यक्रम प्रस्तोता नवल शिवाकोटी तपाईँहरूको माझमा उपस्थित भएको छु। नमस्ते, नमस्ते, गुड इभिनिङ। साँच्चै नै यो रमाइलो हो। अनि यति बेला हामीले रमाइलो गर्दै अनि सँगसँगै यहाँनिर यति बेला हामीले यो गीतलाई, म्युजिक भिडियोको रिलिज कार्यक्रमलाई बिल्कुलै समयको पाबन्दीलाई मध्यनजर गर्दै हामीले छोटो तर सकेसम्म मिठो गर्ने चेष्टा गरिरहेका छौँ। र यो समयमा म अगाडि आएर बसिदिनको लागि म हाम्रा प्रमुख अतिथि र अतिथिगणहरूलाई अगाडि बोलाउन चाहन्छु। क्रमशः म नाम लिनेछु, कृपया यहाँहरू अगाडि आउनुहुनेछ। हामी यसै बेला उहाँहरूलाई स्वागत गर्नेछौँ खाद्य अर्पण गरेर, र त्यसको लागि स्वयंसेवकहरू तयार हुनुहुन्छ भन्ने कुरामा म विश्वस्त हुँदै आउनुहोस्, म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। विशेष गरिकन आजको यो म्युजिक भिडियो रिलिज कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ गुरु धनबहादुर गोपाली हुनुहुन्छ र म उहाँलाई अगाडि आएर कृपा गरिकन आसन ग्रहण गरिदिनको लागि आग्रह गर्दछु र हामीले ताली बजाउँदै उहाँलाई अगाडि स्वागत गर्दछौँ र हाम्रा स्वयंसेवकहरूले उहाँलाई खादा लगाइदिनुहुनेछ। र यसै गरिकन म विशिष्ट अतिथि हामीमध्ये हामीसँग हाम्रो बिचमा आजका कतिजना अतिथि अनि हरू आइपुग्नु भएको त छैन, तथापि म उहाँहरूको नाम लिन्छु, पछिबाट उहाँहरूलाई हामी स्वागत गर्ने नै छौँ। र आजको लागि हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ अष्ट लामा, जो वरिष्ठ सङ्गीतकार अनि अध्यक्ष सङ्गीतकार सङ्घ नेपालका अध्यक्ष हुनुहुन्छ र उहाँलाई पनि म यदि आइपुग्नु भएको छ भने अगाडि आउनको लागि अनुरोध गर्दछु आफ्नो आसन ग्रहणका लागि। र यसै गरिकन म हाम्रो अर्को अतिथिलाई अगाडि बोलाउन चाहन्छु र उहाँ चाहिँ गायक तथा सङ्गीतकार र साथसाथै प्रस्तोता समाज नेपालका अध्यक्ष हुनुहुन्छ नरहरि प्रेमी। यदि आउनुभएको छ भने कृपा गरिकन अगाडि आएर आफ्नो आसन ग्रहणको लागि म अनुरोध गर्दछु। र यसै गरिकन हाम्रा अतिथिहरूलाई पनि म बोलाउन चाहन्छु र हामीसँग आज अतिथि हुनुहुन्छ चर्चित सङ्गीतकार तथा गायक र साथसाथै सङ्गीतकार सङ्घ नेपालका उपाध्यक्ष अतिथि शङ्कर थापा स्माइल हुनुहुन्छ र उहाँ पनि आउनुभएको छ भने कृपा गरिकन अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनका लागि म आग्रह गर्दछु। र साथसाथै यति बेला हाम्रो अर्को अतिथिलाई म अगाडि बोलाउन चाहन्छु। हाम्रा चर्चित सङ्गीतकार डिपी खनालज्यूलाई म अतिथिको रूपमा अगाडि आएर आसन ग्रहण गरिदिनका लागि म आग्रह गर्दछु। र यसै गरिकन हाम्रा अतिथि हुनुहुन्छ वरिष्ठ गीतकार डाक्टर बिनु बाबा अर्याल। यदि आउनुभएको छ भने कृपा गरिकन अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनका लागि म आग्रह गर्दछु। र हामीले यहाँनिर कतिजना हाम्रा अतिथिहरू आउने क्रममा हुनुहुन्छ, उहाँहरू आउँदै गर्नुहुन्छ, तर हामी कार्यक्रमलाई चाहिँ अगाडि बढाइरहनेछौँ। र यति बेला म विशेष गरिकन आयोजक टिम र आजका मुख्य आकर्षक भनौँ र यसको लागि निकै ठुलो मेहनत गर्नुहुने व्यक्तित्वहरूलाई यो समयमा चिनाउन र उहाँहरूलाई वेलकम गर्न चाहन्छु। र म जसै उहाँहरूको नाम लिन्छु उहाँहरू अगाडि आउनुहुनेछ, उहाँहरूलाई चाहिँ म अगाडि स्टेजमा बोलाउन चाहन्छु र उहाँहरूलाई म क्रमशः केही कुराहरू भन्नको लागि पनि समय दिनको लागि यो समय अनुमति चाहन्छु। र यो समय आयोजक टिमबाट विशेष गरिकन हाम्रो गायिका मेलिना राई, जो चाहिँ हामी नेपालीहरूको मनमुटुमा एउटा विशिष्ट स्थान ओगट्न सफल हुनुभएको सुपरस्टार भनौँ, हाम्रो एकदमै प्रेमिलो अनि आदरणीय गायिका हुनुहुन्छ मेलिना राई। आज उहाँ आउनुपर्ने, आजको यो गीतमा उहाँले आफ्नो स्वर पनि दिनुभएको छ, तर विडम्बना भनौँ हाम्रो लागि, दुर्भाग्यवश आज उहाँ यहाँ आउन सक्नु भएन। उहाँ अलिकति अस्वस्थ हुनुभएको छ र उहाँको दाँतमा केही समस्याहरू भएको कारणले गर्दाखेरि उहाँ आराम गर्ने क्रममा हुनुहुन्छ, यति बेला आउन सक्नु भएन। उहाँलाई हामी मिस गर्दैछौँ यति बेला। र मिस गर्दै हामी आजको यो कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा म यो समयमा अर्को व्यक्तिलाई यहाँनिर बोलाउन चाहन्छु। विशेष गरी उहाँ चाहिँ यस म्युजिक भिडियोको गायक पनि हुनुहुन्छ, यो गीतको गायक पनि हुनुहुन्छ र उहाँ चाहिँ भोइस अफ नेपालको सेमी फाइनलिस्ट पनि हुनुहुन्छ। नव उदय भर्खरै नेपाली मनमुटुमा आफ्नो छुट्टै पहिचान त्यो एउटा भोइस अफ नेपालको माध्यमद्वारा पनि आफ्नो विशिष्ट ठाउँ एउटा जवान अवस्थामा नै ओगट्न सफल हुनुभएको मेरो प्रिय भाइ पनि हुनुहुन्छ। आजका गायक सियोन महर्जनज्यूलाई जोरदार तालीको साथ अगाडि आउनको लागि म आग्रह गर्दछु। र त्यति मात्रै नभएर हेर्नुहोस्, बडो ह्यान्डसम अनि भर्खरको जवान प्रिय भाइ अनि हाम्रो राष्ट्रको गहना पनि हुनुहुन्छ उहाँ। अब उहाँ अब एउटा हाम्रो घरको मेरो भाइ अथवा हाम्रो साथी मात्रै होइन, तर एउटा राष्ट्रको गहना पनि हुनुभएको छ। यति बेला हाम्रो सम्पत्ति हुनुहुन्छ उहाँ। त्यसैले हामी उहाँलाई अगाडि बोलाउन चाहन्छौँ। र उहाँ चाहिँ गायक मात्रै नभएर, उहाँ चाहिँ भोइस अफ नेपालको सेमी फाइनलिस्ट मात्रै नभएर यो म्युजिक भिडियोमा आफैले एउटा मेल आर्टिस्टको रूपमा अभिनय गरेर एउटा मोडलको रूपमा पनि उहाँले भूमिका निर्वाह गर्नुभएको छ। उहाँ अगाडि आइसक्नु भएको छ। वेलकम छ यहाँलाई। र यसै गरिकन हाम्रो अर्को एकजना व्यक्तित्व जसले चाहिँ यो म्युजिक भिडियोमा एउटा फिमेल आर्टिस्ट भएर आफ्नो प्रतिभालाई यहाँनिर बडो सुन्दरता तरिकाबाट निखार्दै उहाँले प्रस्तुत गर्नुभएको छ। अनि उहाँ चाहिँ हाम्रो राम नाम सत्यमा डेब्यू गरेर चर्चा बटुल्दै नेपालीहरूको मन मुटुमा बस्न सफल हुनुभएको एकजना व्यक्तित्व, यति भन्दै गर्दा तपाईँहरूले सायद बुझिसक्नु भएको छ। र यस गीतमा पनि उहाँले अभिनय गरेर, मोडलिङ गरेर उहाँले एउटा विशेष खालको योगदान पुर्याउनु भएको अति नै सुन्दरी, हाम्रो प्रिय राष्ट्रको गहना नै भन्छु म यति बेला, खुसी कार्की, उहाँलाई पनि म अगाडि आउनको लागि आग्रह गर्दछु। उहाँले यसमा फिमेल आर्टिस्ट भएर एउटा मोडलिङ गर्नुभएको छ। मोडल, म उहाँलाई अगाडि स्टेजमा आउनको लागि आग्रह गर्न चाहन्छु। अभिनेत्री खुसी कार्की हाम्रो बिचमा हुनुहुन्छ। हामी एकचोटि जोरदार फेरि पनि ताली बजाएर उहाँलाई वेलकम गर्नेछौँ यति बेला। र साथसाथै उहाँहरू सँगसँगै म यस गीतका रचनाकार तथा सङ्गीत भर्नुहुने योगेन्द्र उपाध्यायजी यदि आइपुग्नु भएको छ भने उहाँलाई पनि म स्टेजमा अगाडि निम्त्याउन चाहन्छु। र यसै गरिकन यो म्युजिक भिडियोलाई निर्देशन गर्नुहुने यस गीतका डिरेक्टर सियोन श्रेष्ठजीलाई पनि म अगाडि आउनको लागि, स्टेजमा आउनको लागि म आग्रह गर्दछु। र साथसाथै सहनिर्देशक माधव ढुङ्गानाज्यूलाई पनि म अगाडि आउनको लागि म अनुरोध गर्दछु यति बेला। र उहाँहरू आउँदै गर्दाखेरि हामीले जोरदार ताली बजाइराखौँ। र यति भन्दै हामीले सुरुमा पनि मैले एउटा कुरा यहाँलाई बताएँ कि हामी समयले हामीलाई पर्खिँदैन, समय अलिकति अगाडि बढिसकेको छ। त्यस कारणले गर्दाखेरि हामी यो समयको पाबन्दीलाई पनि मध्यनजर गर्दै, समयको आदर गर्दै हामी कार्यक्रमलाई अलिकति चुस्त र दुरुस्त बनाउने प्रक्रियामा छौँ यति बेला। त्यस कारणले गर्दाखेरि म यति बेला धेरै भूमिकाहरू नबाँधिकन उहाँहरूलाई यो खाद्य अर्पण गरिदिनको लागि म स्वयंसेवकज्यूहरूलाई अनुरोध गर्दै यो समयमा चाहिँ म कार्यक्रमलाई लगातार अगाडि बढाउन चाहन्छु। र यो समयमा उहाँहरूले यो गीतको बारेमा, यो म्युजिक भिडियोको बारेमा केही कुराहरू बताउनुहुनेछ, भन्नुहुनेछ। र म क्रमशः तिनजनालाई कम्तीमा केही लगभग 1-2 मिनट जति आफ्ना विचारहरू राखेर, आफ्ना अनुभवहरू राखेर यो गीतको बारेमा केही कुराहरू भनिदिनको लागि म क्रमशः गायक, त्यस पछाडि मोडल र त्यस पछाडि हाम्रो निर्देशकज्यू आएर क्रमशः यहाँनिर करिब 2-2 मिनटको समय लिनुहुनेछ। यो समय म क्रमशः यहाँबाट जान चाहन्छु। प्लिज, हामी एकचोटि ताली बजाइदिउँ।
हुन्छ, सबै हाम्रो मिडियाकर्मी साथीहरूलाई धेरै धेरै नमस्ते। हाम्रो प्रमुख अतिथि हाम्रो धनबहादुर सर, हाम्रो बालाई एकदम स्वागत छ अनि अभिवादन गर्न चाहन्छु। अनि सबैजना उपस्थित हुनुभएका सबैजनालाई फेरि पनि नमस्ते भन्न चाहन्छु। अनि सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज हाम्रो यो म्युजिक भिडियोको रिलिजिङ सेरेमनीमा सबैजना उपस्थित भइदिनु भयो, तपाईँहरूको माया देखाइदिनु भयो, साथ देखाइदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद छ। अनि आज यो म्युजिक भिडियो रिलिजिङ सेरेमनीको कुरा गर्दै गर्दा है, आज एकदमै खुसी लागेको छ है। अनि हाम्रो एकदमै ट्यालेन्टेड हाम्रो आर्टिस्टहरूसँग काम गर्नु पाउँदा हाम्रो खुसीजी अनि हाम्रो एकदमै ट्यालेन्टेड हाम्रो दाई हुनुहुन्छ, हाम्रो डाइरेक्टर, हाम्रो कोरियोग्राफर हाम्रो सियोन दाई हुनुहुन्छ, नाम पनि जुध्न गएको छ है, सियोन सियोन। अनि हाम्रो एकदमै अर्को हाम्रो कोरियोग्राफर हुनुहुन्छ हाम्रो माधवजी है, माधव ब्रदर एकदमै ट्यालेन्टेडहरू हुनुहुन्छ। एकदमै धेरै खुसी लागेको छ आज यो म्युजिक भिडियोमा उहाँहरूसँग सहकार्य गर्न पाउँदा है।
अनि मेरो the voice of नेपालको यात्रा पछिको मेरो फर्स्ट म्युजिक भिडियो, अनि एकदमै ट्यालेन्टेड, एकदमै राम्रो मान्छेहरूसँग काम गर्नु पाउँदा म एकदमै अनि खुसी भएको छु। अनि अब यो म्युजिक भिडियो रिलिज भइसकेपछि अब जसरी तपाईँहरूले हामीलाई अगाडिको दिनहरूमा धेरै माया गरिदिनु भएको छ र आउने दिनहरूमा अब अझ माया गरिदिनु हुनेछ र यो म्युजिक भिडियोलाई अझ सफल हुनलाई र एकदमै चर्चामा पुर्याउनलाई चाहिँ हजुरहरूले एकदमै सहायता गर्नुहुन्छ, हजुरहरूको माया देखाइदिनुहुन्छ भन्ने आशा गरेको छु। र यति भन्दै आज हजुरहरूमाझ फेरि पनि अभिवादन गर्दै म बिदा हुन पाएँ।
हुन्छ, यसै समयमा म उहाँलाई धेरै धेरै धन्यवाद भन्दै अनि अग्रिम शुभकामना र बधाई भन्दै, साथसाथै हाम्रा आदरणीय सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि स्वागत भन्दै, धन्यवाद दिँदै यो समय म खुसीजीलाई दिन चाहन्छु। उहाँले आफ्ना अनुभव र केही दुई शब्दहरू राखिदिनुहुनेछ। हामी ताली बजाएर स्टेजमा उहाँलाई welcome गर्छौँ।
नमस्ते, सरिखा, ज्वजलपा। First of all त congratulations to काहीँ नभएको जात्राको टिमलाई, होइन? अनि I felt very grateful to work with Sion sir र मेलिना म्यामको आवाजको गीतमा। एन्ड अफ कोर्स हाम्रो कोरियोग्राफर डिरेक्टर सियोन सर र माधव सरलाई पनि धेरै धेरै धन्यवाद, किन I felt grateful to work with यस्तो ट्यालेन्टेड मान्छेहरूसँग। हामी फर्स्ट टाइम होइन, सेकेन्डचोटि भयो सँगै काम गरेको र उहाँको काम एकदमै मन परायो। र या सियोन महर्जनज्यूलाई पनि धेरै धेरै धन्यवाद। उहाँ र उहाँको फ्यामिलीले मलाई अप्रोच गर्नुभयो यो म्युजिक भिडियोको लागि। सो त्यही हो, just congratulations to the team and I hope सबैजनाले हाम्रो गीतलाई धेरै माया गरिदिनुहुन्छ भनेर। Thank you, नमस्ते।
हुन्छ, धेरै धेरै बधाई छ र यहाँका शब्दहरूको लागि पनि thank you so much र all the best for your future भन्न चाहन्छु म। हाम्रो अति नै हामीले आदर गर्नुपर्ने अनि हाम्रो राष्ट्रको गहनालाई। It is our great privilege and honor to have you, like, you know, the talented artist, you know, in front of us, and it is our privilege. So thank you so much and all the best for your future. या, हामी उहाँलाई उहाँको फ्युचरको लागि धेरै धेरै शुभकामना व्यक्त गर्दै यो समय म हाम्रो निर्देशकज्यूलाई केही कुराहरू राखिदिनको लागि अगाडि निम्त्याउन चाहन्छु। हामी जोरदार ताली बजाएर उहाँलाई अगाडि आउनको लागि अनुरोध गर्दछु।
जय मसीह र नमस्ते। म चाहिँ सियोन श्रेष्ठ, एज अ कोरियोग्राफर डिरेक्सन गर्छु, होइन। मलाई चाहिँ माइकमा बोल्ने भने चाहिँ अलिकति हडबडाउँछु। स्पेसल्ली thank you सबैजना हाम्रो पत्रकार साथीहरू आइदिनु भयो यत्रो टाइम छुट्याएर। अनि अर्को कुरा भन्नुपर्दा thank you Sion bro, मेरै नाम छ होइन, अनि सुनिल सर एन्ड then सबैजना फ्यामिलीहरू जतिजना हुन्छ सबैलाई thank you so much. अनि हाम्रो काहीँ नभएको जात्रालाई एकदम माया गरिदिनु होला। Thank you so much.
हुन्छ, र यसै गरिकन म हाम्रो सहनिर्देशकज्यूलाई पनि समय दिनुभन्दा उहाँले समयलाई आदर गर्दै भइहाल्यो उहाँले बोलेपछि भन्नुभएको छ। सो त्यसो भएको हुनाले यहाँलाई धन्यवाद भन्दै एकैछिन यहीँ बसिदिनको लागि आग्रह गर्दछु। हो, हामी समयले हामीलाई नपर्खिने भएको कारणले गर्दाखेरि हामी यो अब गीत, यो म्युजिक भिडियोलाई रिलिज गर्न गइरहेका छौँ र त्यस कारणले गर्दाखेरि म आजको हाम्रो प्रमुख अतिथिज्यू, वरिष्ठ गुरु धनबहादुर गोपालीज्यूलाई पनि अगाडि स्टेजमा आइदिनको लागि म आग्रह गर्दछु। उहाँहरूले आएर त्यो कार्ड देखाइदिनुहुनेछ र हुन्छ। र त्यो कार्ड देखाइदिनुहुनेछ र यसै बेलामा यो म्युजिक चाहिँ सुरु हुनेछ। र त्योभन्दा अगाडि हामीले अघि यो आयोजक टिमबाट हामीले बोलाएका थियौँ, र त्यस कारणले गर्दाखेरि हाम्रो रचना तथा सङ्गीतकार योगेन्द्र उपाध्यायजी आउनुभएको छ भने उहाँलाई पनि स्टेजमा आइदिनको लागि म आग्रह गर्दछु। र यसै गरिकन हामी अगाडि बढ्ने क्रममा छौँ र त्यो प्ले कार्ड यहाँले अगाडि दिनुहुनेछ र यो समयमा थोरै उता सरिदिनु पर्ने जस्तो स्थिति मैले देखेको छु यति बेला। र साथसाथै हामीसँग अघि हामीले नाम त लियौँ, उहाँलाई हामीले स्वागत पनि गऱ्यौँ र उहाँ अलिकति ढिला हुनुभयो, अहिले आइपुग्नु भएको छ। हाम्रो विशिष्ट अतिथि आउनुभएको छ, अष्ट लामा, वरिष्ठ सङ्गीतकार, उहाँ आउनुभएको छ, अहिले आइपुग्नु भएको छैन।
र हाम्रो अर्को विशिष्ट अतिथि हुनुहुन्छ शङ्कर थापा स्माइल, चर्चित सङ्गीतकार तथा गायक पनि हुनुहुन्छ र सङ्गीतकार सङ्घ नेपालका उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँ आइसक्नु भएको हो भन्ने मैले अलिकति इसारा पाएको छु, त्यस कारणले कृपा गरिकन उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ र यो प्लेकार्ड उहाँहरूलाई दिनुहुनेछ, हामी उहाँहरूले त्यसलाई देखाइदिनुहुनेछ। र यसपछि हामी यो भिडियोलाई हेर्छौँ र त्यस पछाडि हाम्रो आजका प्रमुख अतिथिले करिब 2 देखि 2.5 मिनटसम्मको समय लिनुहुनेछ र कार्यक्रमलाई हामी अन्त्य गर्छौँ। भनेको हामी एकदमै कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ, त्यसै कारणले गर्दाखेरि एकैछिन धैर्य धारण गरिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। सायद अलिकति उता सरिदिनुपर्छ जस्तो छ। हामी यहाँनिर हामी सो गर्नेछौँ, त्यस कारण सुरुमा
देखाएपछि हटे नि हुन्छ।
हुन्छ, यो समयमा उहाँहरूले त्यो अगाडि देखाउनुहुनेछ र यताबाट भिडियो पनि प्ले हुनेछ। हामी
देखाउँ देखाउँ नलुकाउँ।
हजुर, त्यहाँ सम्भवतः काउन्टडाउन आउँछ। हस्, त्यसो भए हुन्छ, उहाँहरूले यो यहाँनिर आएर यसलाई पहिला प्लेकार्ड सो गर्नुहुनेछ, हामी ताली बजाउनेछौँ, त्यस पछाडि हामी भिडियोलाई प्ले गर्नेछौँ। थोरै टेक्निकल एररहरू भएको छ। हुन्छ, यो समय हामी उहाँहरूलाई दिनेछौँ, उहाँहरूले देखाउनुहुनेछ। हुन्छ, सम्पूर्ण टिमलाई हामी धेरै धेरै धन्यवाद र बधाई भन्न चाहन्छौँ र साँच्चीकै यो म्युजिक भिडियोले अहिले हामीले सुन्दा र हेर्दा मात्रै होइन तर नेपाली मनमुटुमा यसले एउटा छुट्टै खालको पहिचान ओगट्न सफल हुनेछ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। र साथसाथै म यति बेला नै के अनुरोध गर्न चाहन्छु भने कृपा गरिकन माया गरिदिनुहोस्, हेरिदिनुहोस्, सुनिदिनुहोस् र नेपाली सङ्गीतलाई साँच्चीकै त्यो हृदयबाटको मायाको आवश्यकता छ। सम्पूर्ण जतिजनाले यो आवाजलाई सुन्दै हुनुहुन्छ र हामीलाई हेरिरहनु भएको छ सबैजनालाई हामी त्यही विशेष आग्रह पनि गर्न चाहन्छौँ। हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै आफ्नो आसन ग्रहणको लागि हामी अनुरोध गर्दछौँ। एकचोटि फेरि ताली बजाइदिउँ र यो समयमा हामी भिडियोलाई प्ले गर्नेछौँ।
बत्ती पनि निभाइदिउँ है।
यहाँ हाम्रो एसिस्टेन्टहरू
बोर्ड कहाँ छ? बोर्ड आफै।
त्यसलाई घुमाउनु भन्दा
यो बत्ती बाल्यो फेरि।
सुन न ए प्यारी, तिमीले त्यस्तै बनिदिउँला, जस्तो छ तिमीले त्यस्तै बनिदिउँला। कसमै खानु परे बरु आजै खाइदिउँला। ओ कसमै खानु परे बरु आजै खाइदिउँला। बेसरी हेरेर किन हो डराएको, बेसरी हेरेर किन हो डराएको। माया गर्दा पनि तिमी किन हो रिसाएको, माया गर्दा पनि तिमी किन हो रिसाएको। जिन्दगीभर तिमीलाई मुटुमै राखौँला, जिन्दगीभर तिमीलाई मुटुमै राखौँला। सुख दुःख मिलिजुली सँगै बिताउँला। हो सुख दुःख मिलिजुली सँगै बिताउँला। बिस्तारै तिमीले नि मनमा छ सजाएको, बिस्तारै तिमीले नि मनमा छ सजाएको। माया गर्दा पनि तिमी किन हो रिसाएको, ए माया गर्दा पनि तिमी किन हो रिसाएको। ए माया गर्दा पनि तिमी किन हो रिसाएको। माया गर्दा पनि तिमी किन हो रिसाएको। जस्तो भन्छ तिमीले त्यस्तै बनिदिउँला, जस्तो छ तिमीले त्यस्तै बनिदिउँला। कसमै खानु परे बरु आजै खाइदिउँला। ओ कसमै खानु परे बरु आजै खाइदिउँला।
वाउ, कस्तो लाग्यो त यहाँहरूलाई? वाउ, यो साँच्चीकै वाउ रहेछ। मैले अहिले हेर्दै गर्दाखेरि कता कता मलाई पनि पछाडिबाट नाचौँ नाचौँ जस्तो लागिरहेको थियो, तर पनि सियोनले छ्या भन्नु होला भनेर मैले अहिलेलाई आफूले रोकेँ। र साथसाथै यो समयमा म विशेष गरिकन आजको विशिष्ट अतिथि अष्ट लामा, वरिष्ठ सङ्गीतकार तथा अध्यक्ष सङ्गीतकार सङ्घ नेपालका अध्यक्ष जो आइसक्नुभएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु।
र विशेष गरिकन यो आयोजक टिम भनौँ अथवा यो म्युजिक भिडियोलाई यहाँसम्म आइपुग्दै गर्दाखेरि आफ्नो योगदान पुर्याउनु हुने सम्पूर्ण यहाँहरूलाई धेरै धेरै बधाई तथा शुभकामना भन्न चाहन्छु। यहाँहरूको उज्जवल भविष्यको कामना र साथसाथै कहीँ नभएको जात्राले साँच्चीकै एउटा इतिहास रच्ने कुरा पक्का भएको कुरा मैले यहाँबाट यो जति पनि भिडियोको कन्सेप्टदेखि लिएर निर्देशकज्यूले गर्नुभएको मेहनतदेखि लिएर गीतकार सङ्गीतकारले गर्नुभएका कुरादेखि शब्ददेखि लिएर अनि दुवैजना गायक गायिका र मोडलहरूले पनि गर्नुभएका कुराहरूलाई हेर्दै गर्दा त्यो मेहनतलाई प्रष्ट रूपमा झल्किन्थ्यो। त्यसकारण यहाँहरूको यो मेहनतको लागि साँच्चीकै यति बेला धेरै धेरै धन्यवाद र बधाई भन्दै यहाँबाट सल्युट गर्न चाहन्छु। यहाँहरूलाई अल the best विस गर्न चाहन्छु। र यो समयमा हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। त्यसै कारणले गर्दाखेरि यो कार्यक्रममा आफ्ना केही दुई शब्दहरू राखेर उत्साह दिनको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ गुरु धनबहादुर गोपालीज्यूलाई अनुरोध गर्दछु। उहाँले आएर छोटो समय लिनुहुनेछ र त्यस पछाडि हामी कार्यक्रमको लगभग बिट मार्नतिर लाग्नेछौँ। हवस् त, यो समय उहाँलाई हामी दिन्छौँ। एकताल फेरि पनि ताली बजाउनेछौँ उहाँको लागि।
धन्यवाद। आजको यस रमाइलो क्षणमा यसरी बसेर प्रमुख अतिथिको रूपमा यहाँले बोलाइदिनु भयो, त्यसका लागि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। सायद यहाँहरूमध्ये धेरैले मलाई चिन्नुभएको पनि छैन होला। म सङ्गीत अनुरागी, लगभग 5 दशकदेखि म सङ्गीत क्षेत्रमै प्राध्यापन कार्यमा संलग्न छु। पदमकन्या कलेजमा मैले करिब 30 वर्ष काम गरेर रिटायर भएको र त्यस्तै अहिले त्रिभुवन युनिभर्सिटीमा अझै पनि कार्यरत छु। यसरी अध्यापनको क्रममा सयौँ हजारौँ विद्यार्थीहरूलाई आफूले जानेका शिक्षाहरू मैले प्रदान गरिसकेको छु। तीमध्ये अहिले आजका यो विमोचित गीतका गायक पनि एकजना मेरो विद्यार्थीमा पर्छन्। त्यस्तै यस गीतको सङ्गीतकार पनि मेरो एकदम शिष्यमै, उहाँले पनि मसँग मैले सिकाउने अवसर पाएको थिएँ। त्यसै अब हेर्दै जाँदाखेरि नेपालका धेरै सङ्गीतकार वा गायकहरूलाई सिकाउने अवसर पाएँ। आज ज्यादै खुसी लाग्यो, यो भिडियो साह्रै राम्रो बनाएको रहेछ। सम्पूर्ण यो भिडियोमा चाहिँ गीत लेखन, सङ्गीत, स्वर र अभिनयका पक्ष र भिडियो बनाउने निर्देशकजीहरूले पनि निकै मिहिनेत गर्नुभएको मैले पाएँ। यसको अर्थ अब यो नै अन्तिम हो, यो नै सबभन्दा राम्रो भन्ने अर्थ चाहिँ हुँदैन। सङ्गीतमा जति गरे पनि पूर्ण हुँदैन। हामी गर्दै जान्छौँ, अहिले एकदम राम्रो लाग्छ, भोलि गएर फेरि हेर्दै सुन्दै जाँदाखेरि अलिकति यहाँनिर के गर्नु पाए हुन्छ कि भन्ने पनि लाग्छ। त्यसकारण सङ्गीत कर्ममा लाग्नुभएका यहाँहरू सबैले म पूर्ण भयो भने कहिले पनि घमण्ड नगर्नुहोला। मैले भने अहिले म 5 दशकभन्दा बढी सङ्गीतमा लागेँ, त्यत्रो सिकाइसकेँ, सिकाइरहेको छु अहिले पनि। र पनि कता कता के नपुगे जस्तो अथवा यस्तो हुँदो रहेछ। त्यस कारण यो कसैले म सङ्गीतमा निपुण भएँ, म जाने भनेर यसले भन्छन् भनेदेखि त्यो चाहिँ सरासर झुटो हो, त्यो एकदम सत्य त होइन। जहिले पनि यसमा अझ माथि बढ्ने अवस्था रहन्छ। त्यसकारण यो अहिले भिडियोमा गाउने, सङ्गीत भर्ने अथवा भिडियो बनाउने सबैले पनि अझ मिहिनेत गर्नुहोला। यो एकदमै राम्रो बनिएको छ यो भिडियो। त्यसका लागि म सबै टिमलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। आगामी दिनहरू यहाँहरूको अझ फलोस् फुलोस्, राम्रो यहाँहरूको प्रगति होस् भन्ने कामना गर्दै आज मलाई यसरी यहाँ दुई शब्द बोल्ने र यहाँ यो कार्यक्रम हेर्ने अवसर दिनुभयो, त्यसका लागि म पुनः एकपटक आयोजकज्यूहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
र यसै गरिकन म विशेष गरिकन वरिष्ठ गुरुज्यूलाई धेरै धेरै धन्यवाद भन्दै यति बेला म प्रस्तोता सङ्घ समाज नेपालका अध्यक्ष नरहरि प्रेमीज्यू, जो गायक र सङ्गीतकार पनि हुनुहुन्छ, उहाँ हाम्रो बिचमा आइसक्नुभएको छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र यो समय हामी साँच्चीकै हामीले सुरुमा भने झैँ कार्यक्रमलाई हामी सकेसम्म छोटो र मिठो गर्ने प्रयास गर्नेछौँ भनेर मैले भनेको थिएँ। अनि नभन्दै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। त्यस कारणले गर्दा यो समय हामी अन्त्यमा यहाँहरूलाई धन्यवाद भनेर हामी कार्यक्रमलाई बिट मार्दैछौँ। तसर्थ विशेष गरिकन यो समयमा आज यो कार्यक्रमलाई एउटा फलदायी बनाउनको लागि, परिणाममुखी बनाउनको लागि र उत्साहको साथमा यसलाई सम्पन्न गर्नको लागि र एउटा उज्जवल भविष्यको कामना गर्नको निम्ति यो टिमलाई साथ दिनको लागि हामीसँग पाल्नुहुने सम्पूर्ण अतिथिगणहरूलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र विशेष गरिकन प्रमुख अतिथिज्यूलाई हामी धन्यवाद भन्न चाहन्छौँ, वरिष्ठ गुरु धनबहादुर गोपालीज्यूलाई, यसै गरिकन विशिष्ट अतिथि अष्ट लामाज्यूलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। यसै गरिकन विशिष्ट अतिथि नरहरि प्रेमीज्यूलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। यसै गरिकन हाम्रो विशिष्ट अतिथि शङ्कर थापा स्माइलज्यूलाई पनि धन्यवाद भन्न चाहन्छौँ र यसै गरिकन अतिथि डिपी खनाल र डाक्टर बिनु बाबा अर्याल उहाँ आइ नपुग्नु भए तापनि उहाँले पठाउनु भएको शुभकामनाको लागि उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद भन्दै यहाँनिर सहभागी हुनुहुने सम्पूर्णलाई पनि धन्यवाद। त्यति मात्रै नभएर हामी पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र तपाईँहरूले यसलाई माया गरिदिनु भएको लागि धन्यवाद छ। र अन्त्यमा विशेष गरिकन यो आयोजक टिमहरू जतिजनाले यो म्युजिक भिडियोलाई यहाँसम्म आइपुग्नको लागि यो भूमिकाहरू खेल्नुभएको छ, तपाईँहरू सबैजनालाई धेरै धेरै बधाई र शुभकामना छ। र तपाईँहरूको टिम अझ पनि बलियो हुँदै जाओस्, एक अर्काको भर पर्न सक्नुभएको होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरिकन अन्त्यमा फेरि पनि नझरुन् तपाईँहरूका आँसु, अनुहार सदा हाँसिरहोस्। नझरुन् तपाईँहरूका आँसु, अनुहार सदा हाँसिरहोस्। नटुटोस् तपाईँहरूको आत्मीय मित्रता, अमर सदा बाँचिरहोस्, अमर सदा बाँचिरहोस्। यति भन्दै र मलाई पनि यति बेलासम्म तपाईँहरूले साथ दिनुभएको लागि र सुनिदिनु भएको लागि धेरै धेरै धन्यवाद भन्दै म पनि तपाईँहरूबाट आजको निम्ति उजेल पर्ने अनुमति चाहन्छु। हवस् त, नमस्ते। अन्तिममा एउटा सूचना छ। सूचना चाहिँ यो छ कि तपाईँहरूले कृपा गरिकन आफ्नो पेट पूजा गरेर